आज हामी कुरा गर्दैछौँ हिमालयन ब्याङ्कको, जसको पछिल्लो वित्तीय अवस्थाले धेरैलाई अचम्ममा पारेको छ। यो एउटा यस्तो कथा हो जहाँ एकातिर घाटाको पहाड छ भने अर्कोतिर नाफाको दमदार पुनरागमन। आउनुहोस्, यो वित्तीय उतार चढावको कथालाई गहिराईमा गएर बुझौँ र यसको वास्तविक अर्थ के हो त्यो केलाउँ।
ल, धेरै भूमिका नबाँधी सिधै लागौँ त्यो प्रश्नतिर, जुन सायद हिमालयन ब्याङ्कका हरेक लगानीकर्ताको मनमा छ। के यो वर्ष लाभांश पाइन्छ? अनि जवाफ एकदमै सिधा र स्पष्ट छ। अह, छैन। सञ्चालक समितिले यो वर्ष लाभांश नदिने निर्णय गरेको छ। तर यो छैनको पछाडि एउटा ठूलो कारण लुकेको छ, एउटा कथा छ जुन ब्याङ्कको विगतसँग जोडिएको छ। आउनुहोस्, त्यही कथाको पाना पल्टाएर हेरौँ।
यो लाभांश नदिने निर्णयको जरो आज होइन, हिजोमा छ। कथा सुरु हुन्छ गत वर्षबाट, जहाँ एउटा यस्तो अङ्क देखा पर्यो जसले सबै योजनामा ब्रेक लगाइदियो। हो, यही हो त्यो अङ्क, 7.55 अरब रुपैयाँको सञ्चित नोक्सान। यसलाई यस्तो सोच्नुहोस् न, ब्याङ्कले एउटा ठूलो खाडल खनेको छ। अब जबसम्म नाफा कमाएर त्यो खाडल पुरिँदैन, तबसम्म त्यो खाडलबाट बाहिर निस्केर शेयरधनीलाई पैसा बाँड्न, मतलब लाभांश दिन कानुनी रूपमै मिल्दैन।
अनि यो कुरा हाम्रो मनगढन्ते विश्लेषण होइन। ब्याङ्क आफैले आफ्नो वार्षिक रिपोर्टमा सफा सफा भनेको छ। शब्दहरू स्पष्ट छन्, वितरण योग्य मुनाफा ऋणात्मक छ, त्यसैले लाभांश छैन। तर हरेक अन्ध्यारो सुरुङको अन्त्यमा उज्यालो हुन्छ भन्छन् नि, होइन? हो, हिमालयन ब्याङ्कको कथामा पनि एउटा यस्तै रोमाञ्चक मोड आएको छ। त्यो पुरानो घाटाको कुरा त भयो, अब हेरौँ पहिलो त्रैमासिकको नतिजा, जसले साँच्चै सबैलाई चकित पारेको छ। यो ग्राफलाई एकछिन ध्यान दिएर हेरौँ त। बायाँपट्टिको त्यो सानो बार देख्नुभयो? त्यो हो गत पुरै एक वर्ष, मतलब 12 महिनाको नाफा। अब दायाँपट्टिको अग्लो बार हेर्नुहोस्, यो हो केवल 3 महिनाको नाफा। हिसाब गर्नुहोस् त, पुरै वर्षमा कमाएको भन्दा झन्डै 5 गुणा बढी नाफा, त्यो पनि जम्मा 3 महिनामा। यो सामान्य सुधार मात्रै होइन, यो त एउटा दमदार कमब्याक हो।
अब 70 करोड नाफा त ठूलो अङ्क हो, तर यसले लगानीकर्ताको खल्तीमा के अर्थ राख्छ त? हो, त्यसको जवाफ दिन्छ इपिएस, यानि कि प्रति सेयर आम्दानीले। गत वर्ष एउटा सेयरले मुस्किलले 60 पैसा कमाएको थियो, तर यही त्रैमासको रफ्तार कायम रह्यो भने नि वर्षको अन्त्यसम्ममा त्यही एउटा सेयरले 12 रुपियाँ 45 पैसा कमाउने देखिन्छ। सोच्नुहोस् त, 60 पैसाबाट सिधै 12.5 रुपियाँ। यो त साँच्चीकै ठूलो फड्को हो।
अब प्रश्न उठ्छ, यत्रो ठूलो परिवर्तन कसरी भयो? यो कुनै जादु त पक्कै होइन। यसको पछाडि एउटा एकदमै सरल तर निकै शक्तिशाली कारण छ। लाउनुहोस्, त्यो कारण के हो, पर्दा उठाएर हेरौँ। यो पुरै कहानीको रहस्य इम्पेयरमेन्ट चार्ज भन्ने शब्दमा लुकेको छ। सुन्दा अलि गाह्रो लाग्ला, तर यो सिम्पल छ। यसलाई ब्याङ्कको इमर्जेन्सी फन्ड सम्झिनुहोस्। ब्याङ्कलाई लाग्छ कि केही ऋण डुब्न सक्छ, त्यसैले त्यो घाटा बेहोर्न पैसा छुट्याएर राख्छ। अब जति धेरै पैसा यो फन्डमा हाल्यो, त्यति नै नाफा कागजमा कम देखिने भयो। अनि यहीँनिर हो कथाको ट्विस्ट। गत वर्ष ब्याङ्कले यही इमर्जेन्सी फन्डमा 3 अरब 76 करोड रुपियाँ हाल्यो। यत्रो पैसा हालेपछि नाफा त देख्ने कुरै भएन, सबै त्यहीँ सकियो। तर यो त्रैमासिकमा के भयो? त्यो फन्डमा जम्मा 58 करोड मात्रै हाल्नु पर्यो। हो, यही ठूलो खर्च घटेपछि ब्याङ्कको वास्तविक कमाई अब नाफा बनेर बाहिर देख्न थालेको हो।
ल, नाफा त बढ्यो, तर के यो एकपटकको फ्लुक मात्रै हो? के यो सुधार दिगो छ? ब्याङ्कले यो गतिको रेललाई पट्रीबाट बाहिर जान नदिन के कस्ता योजनाहरू बनाएको छ त? अब त्यतातिर लागौं।
ब्याङ्कले खासमा तीनवटा मुख्य रणनीतिमा फोकस गरेको देखिन्छ। नम्बर 1, आक्रामक असुली, मतलब डुबेको ऋण जसरी पनि उठाएरै छाड्ने। नम्बर 2, डिजिटल अपग्रेड, आफ्नो ब्याङ्किङ सिस्टमलाई आधुनिक बनाएर सेवालाई छिटो छरितो र सुरक्षित बनाउने। अनि नम्बर 3, नेटवर्क अप्टिमाइजेसन, अर्थात् कम चल्ने शाखाहरूलाई व्यवस्थित गरेर अनावश्यक खर्च घटाउने।
ल, हामीले ब्याङ्कको विगतको समस्या, वर्तमानको सुधार र भविष्यको योजना सबै हेर्यौं। तर यो सबै जानकारीको बटम लाइन के हो त? एक लगानीकर्ताको दृष्टिकोणबाट हेर्दा यसको अर्थ के लाग्छ? आउनुहोस्, त्यही कुरालाई सारमा बुझौं।
अब यहाँ दुई किसिमका लगानीकर्ताका लागि फरक फरक कुरा देखिन्छ। जो कम्पनीको भ्याल्यु हेरेर लामो समयका लागि लगानी गर्छन्, उनीहरूका लागि यो एउटा अवसर हुन सक्छ।
किन? किनभने अहिले सेयरको भाव यसको किताबी मूल्य अर्थात् वास्तविक सम्पत्तिको मूल्यकै नजिक छ। यदि यो सुधार कायम रह्यो भने भविष्यमा मूल्य बढ्ने राम्रो सम्भावना छ। तर जो हरेक वर्ष कम्पनीले दिने लाभांशको आशा गर्नुहुन्छ, उहाँहरूले चाहिँ अझै केही समय धैर्य गर्नुपर्ने देखिन्छ, किनभने त्यो 7.5 अर्बको खाडल जबसम्म पुरिँदैन, लाभांशको बाटो खुल्दैन।
त्यसो भए अन्त्यमा एउटा ठूलो प्रश्न छोडेर जाउँ। के हिमालयन बैंक अब त्यो पुरानो, सुरक्षित र नियमित लाभांश दिने डिभिडेन्ड स्टक रहेन? कि यो बैंक अब एउटा नयाँ यात्रामा निस्केको छ? एउटा यस्तो ग्रोथ स्टोरी बन्ने यात्रामा जहाँ फोकस लाभांशमा होइन, पुँजीगत वृद्धिमा हुन्छ? यो ब्याङ्कको लागि पक्कै पनि एउटा नयाँ अध्यायको सुरुवात हो। अब यो कथाले भविष्यमा कस्तो मोड लिन्छ, त्यो हेर्न साँच्चीकै रोचक हुनेछ।